राजदूत नियुक्तिमा राष्ट्रको सर्वोपरि हित खोजिने। रिक्त विभिन्न 11 देशमा नयाँ राजदूत सिफारिस गर्ने सरकारको तयारी छ। यस्तोमा को को होलान् राजदूत अनि कस्तो होला छनौट विधि, चौतर्फी चासो छ। यही चासोबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग्यता बताएर सिफारिस हुन सक्ने राजदूतको संकेत दिएका छन्। उनका अनुसार योग्य, क्षमतावान, अनुभवी एवं उपलब्धि हासिल गर्न सक्ने व्यक्ति राजदूत सिफारिस हुनेछन्। त्यसो त सरकारले देशको हित र कूटनीति मजबुत बनाउने वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति लिएको छ। स्वदेश र आफूले काम गर्ने देशबीचको सम्बन्ध सुदृढ गर्दै राष्ट्रिय हित प्रवर्धन गर्ने जिम्मेवारी राजदूतमा हुन्छ। त्यसैले सरकारले राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्ति गर्दैछ। नियुक्ति व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षता र कार्य सम्पादनमा आधारित बनाउन सरकार लागि परेको प्रधानमन्त्रीको भनाइ छ।
नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखलाई परिचालन गर्न सरकार प्रतिबद्ध नै छ।
राजदूत राज्य वा राष्ट्रको प्रतिनिधित्व गर्ने आधिकारिक दूत हो र राजदूतलाई विशेष उच्च पदका कूटनीतिज्ञ मानिन्छ। राजदूतलाई सामान्यतया कुनै सार्वभौम राज्य वा अन्तर्राष्ट्रिय सङ्गठनको अर्को सार्वभौम राज्य वा अन्तर्राष्ट्रिय सङ्गठनमा आवासीय प्रतिनिधि मानिन्छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075को दफा 8 ग बमोजिम सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। सोही प्रावधान अनुसार हालै मात्र 11 देशबाट राजदूत फिर्ता गरिएको छ। कूटनीति देशको दीर्घकालीन हितका लागि हुनुपर्छ, अल्पकालीन र वैयक्तिक स्वार्थ सिद्धिका लागि होइन भन्नेमा पनि सरकार स्पष्ट रहेको प्रधानमन्त्रीको भनाइबाट बुझिन्छ। सरकार योग्य मानिसलाई सिफारिस गरेर राजदूत नियुक्ति विवादमुक्त बनाउने योजनामा छ।